मोटरसाइकल अब अहिले चाहिँ अलिक बढी हिलोहरू लागेकोले गर्दाखेरि धुने कार्य भइरहेको छ। त्यसपछि चाहिँ हाम्रो लगभग मोर देन 6 our हाम्रो ट्राभल रहनेछ आज बाइकमा सवार भएर दमकसम्म पुग्नेछौँ साथीहरू।
ल हामी चाहिँ बस पार्कबाट अहिले हिँडेको अवस्था है। खादबारीबाट अब तुमलिङटार पुग्छौँ आधी घन्टामा। अहिले हामी तुमलिङटार आइपुगिसक्यौँ। तुमलिङटार चाहिँ यस्तो छ, झापा जत्तिकै छ नि हो हेर्दा चाहिँ। बाटो गर्मी पानी परेर अहिले हरियाली छ। यो घर चाहिँ हाम्रो आफन्तको घर, एकदम आफन्तको घर हो। गाडी भोजपुर जाने, यो सङ्खुवासभा जिल्लातिर जाने यो बाटो चाहिँ जाने बाटो है। ट्राफिक प्रहरी मौसम पनि पुरा दसैँ आएको जस्तो भइरहेछ, मजा आउँदैछ, घामहरू छ, हरियाली जता कतै। ल हामी चाहिँ अब सभा खोला पुग्न लागेको छौँ। परिवार छ यहाँ अहिले सुट गर्दैछ, अनि साह्रो छोटो पर्दैछ यहाँ। यात्रा रमाइलो हुँदैछ। दिउँसोको 11 बज्न लाग्यो होला। खादबारी नगरपालिका भ्रमण गर्नुभएको यहाँहरूलाई धन्यवाद, हजुरलाई पनि धन्यवाद। सभा खोला पुग्यो। एउटा तेर्सै गयो भने हाम्रो उता जान्छ, यो चैतपुर जाने बाटो। यता चाहिँ अब हामी झापा जाने, भोजपुर जाने, तेह्रथुम जाने सबै यो बाटोबाट जान्छ। पानी परेपछि चाहिँ धेरै राम्रो मौसम भएको छ। बाटोमा चाहिँ फेरि यति बाढी आएको रहेछ। हामी चाहिँ अहिले सिमाना धनकुटा र सङ्खुवासभा सिमानामा छौँ। के बाटो सङ्खुवासभा जिल्ला भ्रमण गर्नुको लागि धन्यवाद। जिल्ला बेलटार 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 यहाँ रहेछ हौ यो बेलटार, यस्तो मजाको छ, भर्खर यहाँ त बेलटार पनि हामी कट्यौँ, अब लेकमा पुग्दैछौँ अब। ल बाटो छुट्टिने ठाउँ यो चाहिँ भोजपुर जाने बाटो हो। यता चाहिँ हामी अब धनकुटा हुँदै सुनसरी मोरङ हुँदै हामी झापा जान्छौँ। रामचोक चिप्लो थियो, अब हरियै भएर दामी देखिरहेको छ।
सँगै रहनुहोस् होला, हामी जिल्ला जिल्ला घुमाइदिन्छौँ एकैछिनमा।
सब्सक्राइब र लाइक चाहिँ गर्न नभुल्नु होला। त्यति भएपछि हामी हजुरहरूलाई घर बसी बसी सबै देखाइदिन्छौँ।
अब पातलो पातलो विन्ड चिटरहरू निकाल्दै गर्नुहोस्, किनभने जाडो जाडो आउँछ।
बाटो हरिसके मोबाइल बोकेर बाहिर घाममा बस्न सकिन्छ। मान्छे त पुरा पानी पर्दैछ जस्तो छ है बाटो बाटोमा। हाम्रो दारी ढुङ्गा उक्लेर चाहिँ यस्तो भइसकेको छ। सरर उकालो चढ्दै हो, चिसो चिसो भएको महसुस हुन थालेको छ है। अब चाहिँ हामी एकदम बाख्रीबास नजिक नजिक आइसकेको छौँ। यहाँ चाहिँ कटारे मेला, यहाँ खुकुरी फ्याक्ट्री छ। कस्तो दामी दामी खुकुरी बनाएको रहेछ। खुकुरी चाहियो भने चाहिँ यहाँ आउनु होला। धनकुटा 28 किलोमिटर छ अब धनकुटा बजार पुग्नु चाहिँ। यो टर्निङ त फेरि एक खालको खतरा एक्सिडेन्ट ज्यादा हुन्छ, टर्निङ लिनै गाह्रो पर्छ कि। आहा, कति दामी हो यो त बारी हो त। यो हो नि त हौ पारा। गोर्खामा पनि यस्तो हुन्छ कि हुँदैन? यहाँ चाहिँ यस्तो छ है, सब्बाकोटी गाडी लागेको। धन्यवाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल अरे। अब यो ढुङ्गा त क्रान्तिकारी ढुङ्गा रहेछ, हेर त्यही भएर माथिबाट झर्दै। अर्को आयो झापाबाट। अहिले चाहिँ हामी टिकुरे आइपुगेको छौँ। पक्कै पनि चिसो ठाउँ भन्ने हामी अनुमान गर्न सक्छौँ। बाटो फेरि बिग्रेर हो, यस्तो छ है, बादल लागेर पुरा पुरा चाहिँ आइपुग्यो। पुरा चाहिँ बाख्रीबास बजार सुरु भयो। अब चाहिँ सुनसान छ है बाख्रीबास। चिसो सुरु भएको छ, चिसो लाग्न सक्छ। हिजो घाममा बसेर यो भिडियो हेर्नु होला। ए बा चिसो बडो बा चिसो चल्दै रहेछ त, हेर न। हामी चाहिँ तेल हालेर अहिले हिँड्न लागेको छौँ। 1000को खाइदियो, हात्ती खाइदियो भैँसीले। अहिले चाहिँ हामी हिले बजार आइपुगेको छौँ। हिले बजार रहेछ त यहाँ त हिले बजार त। यो मेन बाटो अहिले जोडियो। यो जाने चाहिँ हाम्रो तेह्रथुम जाने बाटो हो यो। अब हामी ओह्रालो चढ्दैछौँ, तराई झर्ने बाटो हो। प्रगति जीवनको शैली। हिले बजार भन्छ, हिलो चाहिँ छैन। यो किन यसरी हिलो बजार राख्यो? नाम चेन्ज गरी पाऊँ। धन्यवाद छ अरे हामीलाई। अब हामी तलतिर छिर्न थाल्यौँ। अब हजुरहरूले खोज्दै गर्दा हुन्छ। अब गर्मी आउँदैछ, यहाँबाट त स्वात्तै घरभित्र छिर्छ होला हौ गाडी त। कति राम्रो फुल गार्डन भएको घर हो यो त। तराईबाट आएको गाडी छ।
यो टर्निङ चाहिँ खतरा छ, डेन्जरै। यता चाहिँ हाम्रो बस पार्क जान्छ, धनकुटा बस पार्क। यता चाहिँ हामी उकालो चढाइ झर्ने। हामी गुठीटार आइपुग्यौँ। टमाटरहरूको चाहिँ यहाँ एकदम फेमस छ, छेउमा यसरी टमाटरहरू बेच्नुहुन्छ। पुरा यो गुठीटारदेखि अलिक पोहोरतिरको यो बाटो चाहिँ कहिले बन्छ सरकार?
खाजा खाने
खाने ठाउँ आइपुग्यो, तमौसी होटल एन्ड लज। यस्तो दामी छ। हामी अब यहाँ खाजा खान्छौँ। सभामा हामी बसेनौँ, हामी चाहिँ भोजपुरमा बस्छौँ। यो हाम्रो स्टेसन हो, हाम्रो
भोजपुरमा छौँ है हामी चाहिँ साथीहरू।
अब यता तेह्रथुम रहेछ फेरि, यता तेह्रथुम, सुनसरी, धनकुटा, मोरङ यस्तो रहेछ। ल हामी अब खाजा खान्छौँ।
अहिले हामी भोजपुरमा छौँ साथी। कटेज चाहिँ भोजपुर हो, भोजपुर कटेजमा छौँ अहिले हामी। यहाँ सङ्खुवासभा तेह्रथुम पनि छ नजिकै, त्यहाँ हामी गएनौँ किनभने यहाँ चाहिँ 21 मुखे धेरै फल्छ भनेर। अहिले 3 प्लेट 21 मुखे मगाइयो, कोकलाई गाँठो पारिदियौँ हामीले। अब हाम्रो दुईवटा आइटम आउँदैछ, त्यसपछि देख्दै हुनुहुन्छ साथी हो, देखिएन भने हात खुवाउनु।
हाम्रो तल देखिँदैछ मूलघाट।
ल खाइदिउँ होइन त। ल हाम्रो खाना आइपुगेछ।
लुगा लगाएको चम्चीहरू रहेछ।
च्यास च्यास लाएर फेरि पऱ्यौँ।
यो बाटो चाहिँ हाम्रो पाँच थर फिल्म हुँदै ताप्लेजुङ जाने बाटो हो। यो चाहिँ बाटो कोरिडोरको बाटो। हामी अहिले फेरि आइपुग्यौँ है, खोला पुरा बाढी आइरहेको छ। यहाँबाट चाहिँ नमस्ते झर्ना यस्तो गइन्छ। चारखोले गोलाइ धेरै दुर्घटना हुन्छ यहाँ चाहिँ। छोटा सिन्धुली हो यो चाहिँ। हाम्रो सुहरू पनि आउनु थाल्यो। के पो घाम लाग्यो त, कस्तो दामी क्या मजाको रहेछ त। कुहिरो त हौ। भेडेटार कोशी प्रदेश पर्यटन वर्ष 2082 हामी यहाँ बसिरहेको। यो चाहिँ भेडेटारको सब्जी, भेडेटारदेखि झर्दैछौँ। पानी पर्न थालिसकेको अवस्था छ, एकदम
साथी हो, ठ्याक्कै भेडेटारबाट अलिकति तल झरेको कि पानी आएर आपतकालीन अवतरण गर्नुपर्ने स्थिति आयो। अनि अहिले हामी यहाँ एउटा टर्निङमा चाहिँ ठ्याक्कै बिसाइयो,
फेरि यहाँ चिया नखाइ जानु नदिने गाह्रोमा छ।
नजानु भनेर भनेको छ।
टी ब्रेक पछि चाहिँ फेरि हाम्रो यात्रा सुरु भएको छ। बिरामीहरू बिचरा यस्तो अँध्यारो छ त, अनि बाटो चाहिँ देखिँदैछ। भेडेटार कोही आउँदै हुनुहुन्छ, जहाँदेखि माथि नै बोक्नुपर्छ जस्तो छ। यो मौसम अनुसारले अब जतिखेर पनि च्यालेन्ज गर्न सक्छ मौसमले। यो चाहिँ अस्ति बाढीले बगाएको ठाउँ है, बाढीले पुरा पहिरो ल्याएर बाटो ब्लक गरेको। अहिले चाहिँ हामी धरान आइसकेको अवस्था हो। तल मामा बसिराख्नु भएको रहेछ, चेक गर्दै आउँदै थियो। कहाँ लडायो क्या हो चेकिङमा, मामा भान्जाको गफ हुँदै रहेछ। अब हामी बजार छिर्यौँ। यहाँसम्म चाहिँ टु वे नै छ, अब अलिक तलदेखि वान वे हो। यताबाट चाहिँ आउने, यता चाहिँ हामी यहाँबाट हामी छिर्छौँ। ल हाम्रो छुट्यो यो, यता चाहिँ धरान बजार जाने। अब हामी यता मोरङ छिर्ने बाटो हो यो चाहिँ। अब यहाँ पुरानो सब्जी बजार यतिको यहाँ धरानमा चाहिँ बिग्रेकै रहेछ, उता चाहिँ राम्रो खुल्ला। यहाँबाट हामी यस्तो तेर्सो लाग्थ्यौँ सधैँ। ल हामी धरान 15बाट अब जङ्गल छिर्दैछौँ है। बाटो यस्तो छ, सेउतीपुर बगर छ हो। धरान छ, पानबारी प्रवेश गर्दैछौँ। बजार लागेको देखियो क्या हो। स्कुल केराबारीको बाटो हो, केराबारी यता गोर्खाली निस्किने सर्टकट बाटो, गङ्गा धन मार्ग। पानी पर्न आँटेको छ। केराबारी पानी आउँदैछ केराबारी बजार उता यहाँ त पुरा मूर्ति। अब हामी खोर्सानीतिर लाग्यौँ। खोर्सानी पनि रहेछ त्यो पिरो खोर्सानी पो रहेछ त यहाँ त, लाम्चे खोर्सानी रहेछ यहाँ चाहिँ। ल यता चाहिँ हाम्रो इटरी जाने बाटो। अब हामी यता पूर्व लाग्यौँ, झापा जाने बाटो रोड आयो। कति तातो पो माथि त पानी पर्दैछ नि माथि त, यहाँ त अनि हुन्छ त। हामी चाहिँ अहिले हाइवेमा आइपुगेको छौँ है। ल यो चाहिँ धान काट्ने मिसिन नयाँ आएछ है। के अगाडि जाने बाटोको कामले गर्दाखेरि चाहिँ साह्रो भिडभाड है। ल पथरी बजार आइसक्यो।